ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ कैलालीको कहाली लाग्दो घटनाक्रमको बारेमा। कैलालीमा दुखद घटना हुँदैछ भन्ने संकेत यसअघि देखिसकेको थिए। हामीले प्राइम स्टोरीमा निरन्तर कैलालीलाई केन्द्रित गरेर सामग्री प्रसारण गरेर सरोकारवाला पक्षलाई सचेत बनाउने प्रयास पनि गरेका थियौँ। जुन रूपमा कैलालीमा राजनीतिको दूषित हावा बगिरहेको थियो त्यसले यो दिनको संकेत गरिसकेको थियो। यो हेर्नुहोस्।
कैलाली थारूहरूको सबैभन्दा धेरै बसोबास भएको जिल्ला हो। यो जिल्लामा झण्डै 4 लाख थारूहरूको बसोबास छ। पहिलो संविधान सभाले परम्परागत रूपमा बस्दै आएका जातीय समुदायको थाथलो सकभर एउटै प्रदेशमा पार्ने सहमति गरेको थियो। त्यसो गर्दा सम्बन्धित जातीय समुदायको प्रभाव र पहुँच सम्बन्धित प्रदेशमा बढी हुने र जातीय संस्कृति तथा परम्पराको संरक्षण पनि हुने सैद्धान्तिक आधार तयार गरिएको थियो। यही दृष्टान्तलाई आधार मानी कैलाली र कञ्चनपुरका थारूहरूले आफ्नो जिल्लालाई पनि थारूहरूको उल्लेख्य बसोबास रहेका बाँके, बर्दिया र दाङ सहितको प्रदेशमा राख्नुपर्ने माग राखे। यो सैद्धान्तिक आधार व्यवहारमा उतार्न कैलाली र कञ्चनपुरमा निकै कठिन देखियो। सुदूरपश्चिमका पहाडी जिल्लाबाट बसाइसराई गर्नेहरूको संख्या कैलाली र कञ्चनपुरमा अत्यधिक छ। उनीहरूले अखण्ड सुदूरपश्चिमको नारालाई सशक्त बनाए, जुन नारालाई केन्द्रीय तहमा हस्तक्षेप गर्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व गृहमन्त्री भीम रावल र पूर्व मन्त्री लेखराज भट्टले नेतृत्व प्रदान गरे। केन्द्रीय नेताको साथ र संरक्षणमा यसअघि 32 दिनसम्म सुदूरपश्चिममा आम हडताल भयो। सरकारले तत्कालको आन्दोलन साम्य पार्न अखण्ड सुदूरपश्चिम पक्षधरलाई अखण्ड सुदूरपश्चिम र थरुहट पक्षधरलाई कैलाली तथा कञ्चनपुर थरुहटमा पार्ने सहमति गरिदियो। परस्पर विरोधी मागलाई सरकारले हस्ताक्षर गरेर तत्कालको समस्या त टारिदियो, तर दीर्घकालमा यसले समस्या झनै बल्झाउँदै लगेको छ। 6 प्रदेशसहितको खाकामा कैलाली र कञ्चनपुरलाई सुदूरपश्चिममै राखियो। थारूको असन्तुष्टि छँदै थियो। नेपाली काङ्ग्रेसका सभासद अमरेश कुमार सिंह, संघीय समाजवादी पार्टी फोरमका अध्यक्ष उपेन्द्र यादव तथा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले कैलालीको टिकापुरमा उत्तेजक भाषण गरे। उनीहरूले थारूहरूलाई अलग थलग पारिएकाले आन्दोलनमा हतियारसहित निस्कन थारू समुदायलाई उत्तेजित बनाए। सिंहको अभिव्यक्ति यस्तो थियो।
तपाईहरु घर घरबाट लाठी लिएर निस्कुन्, भाला लिएर निस्कुन्, बल्छी लिएर निस्कुन्, एक हातमा तरबार लिएर निस्कुन्। यो हाम्रो सत्ता हो, म सडकबाट जान्न जबसम्म मेरो सत्ता दिन्न। तपाई हाइवे बन्द गर्नुहोस्, यो लम्की बन्द गर्नुहोस्, जबसम्म यो हाइवे जाम गर्नुहुन्न, जबसम्म शासन सत्ताको निद, उनीहरूको निद कुम्भकर्णको निद्रामा हुन्छ। गरिब जनताको बासा सुन्ने बानी छैन।
सत्तारूढ दलकै सभासद सिंहको यो अभिव्यक्ति संसदीय छानबिनमा छ। उनी वा उनी जस्ता पात्रलाई पार्टीले न त कारबाही गर्यो न त उनले भनेझैँ ठगिएका भनिएका थारूहरूलाई न्याय दिने काम गरियो। टिकापुरमा सिंह, यादव र महतो उपस्थित भएको कार्यक्रमपछि शान्त स्वभावका थारूहरू उत्तेजित देखिए। उनीहरू प्रदर्शनमा भाला, खुकुरी, लाठीसहित उत्रिन थाले, जसको परिणाम सोमबारको दुखद घटना हुन पुग्यो। थारू र पहाडी समुदाय कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा दशकौंदेखि मिलेर बसेका छन्। थारू आफै पनि इमान्दार समुदायका रूपमा परिचित छ। राष्ट्रभक्त यो समुदायलाई उत्तेजित बनाउने काम प्रमुख दल आफैले गरेका छन्। थारूहरूको असन्तुष्टिलाई आफ्नो राजनीतिक पोल्टामा पार्ने काम संविधान सभा बाहिर र भित्रका दलहरूबाट हुँदै आएको छ। कैलालीमा सम्भावित हिंसाको अनुमान गर्दै हामीले त्यहाँ के भइरहेको छ भन्ने बारेमा राज्यलाई सचेत बनाउँदै आएका थियौँ, तर कैलालीमा प्रमुख दलले राजनीति मात्रै गर्दै रहे, सामाजिक सद्भावतर्फ ध्यानै पुर्याएनन्। कैलालीमा 6वटा निर्वाचन क्षेत्र छन्, जसमध्ये 2वटा क्षेत्रमा काङ्ग्रेस र एउटा क्षेत्रमा एमाले जित हासिल गरेको छ। बाँकी 3वटा क्षेत्रमध्ये 2वटामा फोरम लोकतान्त्रिक र एउटामा एकीकृत माओवादी विभाजित भएको छ। काङ्ग्रेस र एमाले अखण्ड सुदूरपश्चिमको नारासहित चुनाव लडेका थिए। अर्कोतर्फ एकीकृत माओवादी र फोरम लोकतान्त्रिक थरुहट प्रदेशको नारामा चुनाव लडेका थिए। कैलालीको जनमत पनि अखण्ड र थरुहटका पक्षमा उस्तै विभाजित देखियो। नारामा होस् या मतदानमा कैलालीको एकै मत छैन। विभाजित मतलाई सामाजिक सद्भाव फैलाउने काममा दलकै भूमिका प्रमुख देखिएको छ।
सुरु गरौं नेपाली काङ्ग्रेसबाट। काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अखण्ड सुदूरपश्चिमको पक्षमा छन्। उनी कैलाली र कञ्चनपुरलाई बाँके बर्दिया सहितको प्रदेशमा राख्ने कुराको विपक्षमा छन्। कैलालीको थारू बहुल क्षेत्र रहेको खुटिया खोला पूर्वको भागलाई बर्दियातर्फको प्रदेशमा जोड्ने र बाँकी भूभागलाई सुदूरपश्चिमतर्फ राख्ने प्रस्ताव समेत देउवाले सुन्न चाहेनन्। एकातिर पार्टीका वरिष्ठ नेता देउवा अखण्ड सुदूरपश्चिममा टसमस हुँदैनन्, अर्कोतर्फ काङ्ग्रेसकै सभासद अमरेश कुमार सिंह कैलालीको टिकापुरमा सुदूरपश्चिम अखण्ड राख्ने माग थारूमाथि शोषण गर्ने चालबाजी भएको उत्तेजक भाषण दिन्छन्। संयोग वा उक्साहट सभासद सिंहले भाला तरबार लिएर सडकमा आउन अपिल गरेसँगै कैलालीको दृश्यमा परिवर्तन आएको छ। थारूहरू हात हतियार सहित सडकमा निस्किएका छन्।
तपाईहरु घर घरबाट लाठी लिएर निस्कुन्, भाला लिएर निस्कुन्, बल्छी लिएर निस्कुन्, एक हातमा तरबार लिएर निस्कुन्। यो हाम्रो सत्ता हो, म सडकबाट जान्न जबसम्म मेरो सत्ता दिन्न। तपाई हाइवे बन्द गर्नुहोस्, यो लम्की बन्द गर्नुहोस्। जबसम्म यो हाइवे जाम गर्नुहुन्न, जबसम्म शासन सत्ताको निद, उनीहरूको निद कुम्भकर्णको निद्रामा हुन्छ। गरिब जनताको बासा सुन्ने बानी छैन।
एमाले उपाध्यक्ष भीम रावल कैलाली र कञ्चनपुर सुदूरपश्चिमसँग अलग गरिए प्रदेश नम्बर 7 को जनजीवन नै उच्छृङ्खल हुने बताउँछन्। उनी कैलाली र कञ्चनपुरका थारूहरूलाई अन्याय नभएको दावी गर्छन्।
के बिग्रिन्छ भने त्यो ठाउँमा यदि त्यो मान्यतालाई मान्ने हो भने अन्त पनि जुन थुप्रै जाति समुदाय छन् ती प्रत्येक जाति समुदायलाई जात जातका तपाईँले क्लस्टर भन्नुभएको थियो अङ्ग्रेजीमा, म त्यसलाई समूह समूह भन्छु। त्यो समूह समूहको राज्यमा बाँडेर नेपालमा लोकतन्त्र होइन कि जातीय राज्य र जातीय लडाइँको सुरुवात हुन्छ। त्यो नेपालीको हितमा छैन। एउटै प्रदेशमा बस्छु भन्नुको आशय जस्तो तराईलाई हामी पहाडमा कुनै हालतमा मिसाउन नदिन्नौँ भनेर तराई तराई गरेर पहाडसँग अलग गएर यो देशको भविष्यलाई जुन अन्धकारतिर धकेल्ने केही मानिसहरूका धारणा छन्, यो जात जात एक ठाउँमा बस्नु पाउनुपर्छ भन्नु यो लोकतन्त्रको विकास होइन, जाततन्त्रको विकास गर्ने कुरा भएकोले हामी मान्दैनौँ त्यो कुरा।
एमालेबाट प्रतिनिधित्व गर्ने सभासद कृपाराम राणा थारू विशेषतः राणा थारूहरूको अधिकार कुण्ठित गरिएको बताउँछन्। बन्दै गरेको संविधानले पनि आफूहरूको माग सम्बोधन नगरेको उनको धारणा छ। सभासद राणाले कुन भूगोल कता पर्ने विषय भन्दा कस्तो अधिकार दिँदैछ भन्ने कुरामा हेक्का राख्नुपर्ने बताउँछन्।
के हो भने हामी यो राज्यको प्रत्येक अङ्ग निकाय र सार्वजनिक सेवामा चाहिँ प्रतिनिधित्व ग्यारेन्टी होस् भन्ने चाहन्छौँ। त्यसकारण समाहित हुने कुरो र आज हाम्रो आइडेन्टिटी लोप भइरहेको छ। म अनुरोध गर्न चाहन्छु, यो प्रादेशिक सभा अर्थात् सङ्घीय भइसकेपछि प्रदेशको कानुन बन्ला, त्यसपछिका कानुनहरूमा आफ्ना कुराहरू एक होलान्, तर मूलत संविधान सभाबाट संविधान बन्ने कुरो छ। त्यसमा हामीले हाम्रा चाहिँ नि सांस्कृतिक अधिकार, हाम्रा सामाजिक अधिकार, राजनीतिक अधिकार पाउने कि नपाउने, यो कसैसँग मागेर भिख मागेर चाहिँ पाउने अवस्था छ।
कुरा गरौं एकीकृत नेकपा माओवादीको। एकीकृत माओवादीका सुदूरपश्चिमका सबैभन्दा वरिष्ठ नेता लेखराज भट्ट अखण्ड सुदूरपश्चिमको नारामा अडिग छन्। उनी भन्छन्, पार्टी छोडिन्छ तर अखण्ड सुदूरपश्चिम तोडिन्न। भट्टको भन्दा ठिक विपरीत भनाइ छ एमाओवादीका कैलालीबाट प्रत्यक्ष निर्वाचित सभासद गौरीशङ्कर चौधरीको। उनी भन्छन्, पार्टी छोडिन्छ तर थारू समुदाय टुक्र्याउने कुरा सहिन्न।
हामी सदन छोड्नु पऱ्यो पनि हामी छोड्छौँ होइन। अब त्यो विषय हो, एकदम हाम्रो कुनै यसमा फरक छैन।
पार्टीले जेसुकै गरोस् तपाईँहरू मान्यता
पार्टीको पनि अहिलेसम्म हामी छोड्दैनौँ भन्ने छ होइन, छोड्दैनौँ पनि भनेको छ।
हस्ताक्षर भइसक्यो।
हामीले हस्ताक्षर अब त्यो त एउटा उसमा मात्रै थियो होइन, अहिलेसम्म लास्ट डिसिजन त अब फाइनल गर्ने त बाँकी छ नि।
फोरम लोकतान्त्रिकले थरुहट प्रदेशकै नारामा कैलालीमा दुईवटा निर्वाचन क्षेत्रमा जित हासिल गर्यो। पार्टी अध्यक्ष विजय कुमार गच्छदारले देशलाई निकास दिन भन्दै अखण्ड सुदूरपश्चिम सहितको 6 प्रदेशको खाकामा विमतिका बीच सहमति जनाए, तर उनको पार्टीभित्र यति चर्को दबाव पर्यो कि उनी आफ्नै हस्ताक्षरबाट अलग हुन बाध्य भए।
कैलालीमा अपूरणीय क्षति भयो। सभ्य समाजको खिल्ली उडाउने घटनाका रूपमा यो सन्दर्भ सदैव जोडिनेछ। इमान्दार र निष्ठापूर्ण थारू समुदायको छविका लागि यो घटना निकै कठोर साबित हुने नै छ। कैलाली घटनाले देशको अवस्थालाई उजागर गरेको छ। बुढीमरी भन्दा पनि काल पल्केको चिन्ता यति बेला मुलुकले लिनुपर्नेछ। कैलाली घटना कतै कहिल्यै नदोहोरियोस्, हामी यति कामना गर्छौं।
दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.